Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः फेरि तपाईँहरूको बिचमा प्रश्न लिएर उपस्थित भएको छु। सिडोन सामा समाल मगरज्यूको क्वेसन छ, लमसम जे पनि छ। हो, एउटा भिडियो हेरेर, सायद आई सपोर्टको भिडियो हेरेर उहाँले कम्प्लिमेन्ट दिनुभएको छ। हो, मैले नि जलबिन्दुको बिरामीलाई I support र स्पूर्ण दिएको थिएँ, अहिले आँखा दुख्न कम भयो छ सर भनेर कम्प्लिमेन्ट दिनुभएको छ। डेफिनेटली अझै पनि राम्रो होस्। राजकुमार महर्जनजीको क्वेसन छ, 6 जना मात्रको मात्र ग्रुप मिल्छ कि त्योभन्दा नि बढी बनाउन मिल्छ? यो तपाईँको इच्छा। 6 जना भनेको कुनै पनि नयाँ व्यक्तिले 6 जनाभन्दा धेरै ग्रुपलाई सम्हाल्नलाई गाह्रो पर्छ। बाँकी त तपाईँलाई कुनै लिमिटेसन छैन, तपाईँ 100 बनाउनु, 200 बनाउनु, केही फरक पर्दैन, किनकि डबल युनिभर्सल क्राउन डाइरेक्टर बन्नको लागि 16 ग्रुप चाहिन्छ। त्यसो यसमा कुनै पनि पाबन्दी छैन, होइन? तर 6 ग्रुपमा पनि तपाईँले प्रपरली राम्रोसँग एलओबीको साथमा 6 ग्रुपमा पनि राम्रोसँग काम गर्नुभयो भने महिनाको 10 लाख रुपियाँसम्म तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। त्यसो सामान्यतया तपाईँको स्ट्याटसको हिसाबले 6 ग्रुप भनिएको छ। अनि अर्को कुरो, 6 ग्रुपमा करिब करिब कम्पनीले दिने सम्पूर्ण आम्दानीहरू तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यो कारणले पनि 6 ग्रुपको बारेमा चर्चा गरिएको हुन्छ। अनि अर्को कुरो, 6 ग्रुप कम्प्लिट गरिसकेपछि तपाईँले कुनै पनि प्रकारको साइड मेन्टेन गर्नु पर्दैन। त्यो कारणले पनि तपाईँलाई 6 ग्रुप बनाएर काम गर्नुको लागि भनिन्छ। अदरवाइज यो कम्पलसरी चाहिँ होइन। तपाईँ टोटल्ली फ्री हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ। जति ग्रुप बनाउँदाखेरि तपाईँले सम्हाल्न सक्नुहुन्छ त्यति ग्रुप बनाएर तपाईँले काम गर्न सक्नुहुन्छ। यति पनि हो त, यदि तपाईँले सम्हाल्न सक्नुहुन्छ त तपाईँले धेरै ग्रुप बनाउनुहुन्छ र सबै ग्रुपलाई तपाईँले एलओबी खडा गर्न सक्नुहुन्छ भने अनलिमिटेड इन्कम तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। त्यस्तै मनमाया चामलिङज्यूले "Good morning sir, nice video" भनेर कम्प्लिमेन्ट दिनुभएको छ। Thank you very much. विजयज्यूको अर्को क्वेसन छ, सर गुड मर्निङ, आरामै हुनुहुन्छ? अनि म अहिले सिल्भर डाइरेक्टरको टार्गेटमा छु। मेरो दुईवटा लाइन छ। फर्स्ट लाइनमा एकजना डाइरेक्टर बनाएर फेरि फर्स्ट लाइनमा अर्को डाइरेक्टर बनाउनु छ। त यो अवस्थामा इन्कम कसरी कतिसम्म आउँछ सर, आउँछ र यसको नियम कस्तो छ सर? अब तपाईँको या त प्रश्न अधुरो छ या त तपाईँले भनेको प्रश्नअनुसार तपाईँको दुईवटा डाइरेक्टर निकाल्नु भएको छ भने केवल दुईवटा डाइरेक्टर निकालेर तपाईँलाई पैसा आउँदैन। यदि एउटै ग्रुपमा एकको तल एक दुईजना डाइरेक्टर छन् भने त्यो केसमा तपाईँलाई पैसा आउँदैन। तपाईँलाई पैसा आउनको लागि त्यो डाइरेक्टर ग्रुप छोडेर बाँकी बचेको र आफ्नो सेल्फ मिलाएर 1801 पिबी गर्नुपर्ने हुन्छ। तब तपाईँको लेभल सिल्भर डाइरेक्टर हुन्छ। फेरि तपाईँले त्यहाँबाट पैसा पाउन सक्नुहुन्छ। अब कति पैसा पाउनुहुन्छ, यसको लागि कुन चाहिँ ग्रुपबाट कति पिबी आएको छ, कुन चाहिँ ग्रुप कुन कति पर्सेन्टमा छ, त यो सम्पूर्णमाथि निर्भर हुने भएको कारणले अब डिटेल्समा यसको जानकारी चाहनुहुन्छ भने पर्टिकुलर त्यो महिनामा मेरो टोटल बिजनेस यति गएको थियो, यो पर्सेन्ट ग्रुपबाट यति पिबी गएको थियो, यो पर्सेन्ट ग्रुपबाट यति पिबी गएको थियो, मेरो सेल्फमा यति पिबी थियो, त यसरी तपाईँले जानकारी दिनुभयो भने फेरि म एक्ज्याक्ट कति रुपियाँ तपाईँलाई आउँछ यसको बारेमा जानकारी दिन सक्छु। त्यस्तै सुभद्रा भट्टराईजीको क्वेसन छ, सर नमस्कार, एलर्जी जो छालामा चिलाउने, सुक्खा हुने दाद भनिन्छ नि, यस्तोमा कुन सप्लिमेन्ट्स लिँदा राम्रो हुन्छ भन्नुभएको छ। कुल मिलाएर दादको समस्या भन्नुभएको छ। अब दाद चिलाउँछ पनि। अब यदि सुक्खा दाद हो भने, सुक्खा पनि भन्नुभएको छ सायद, चिलाउने सुक्खा हुने सुक्खा दाद हो भने नम्बर 1 त तपाईँले साबुनको प्रयोग नगर्नुहोला है। चाहे जस्तो सुकै साबुन भए पनि दाद भएको स्थानमा साबुनको प्रयोग नगर्नुहोला, किनकि साबुन जब जब पर्छ त्यो झन् बढ्दै जाने भएको कारणले जबसम्म तपाईँको ठिक हुँदैन तबसम्म तपाईँले साबुनको प्रयोग नगर्नु। साथमा तपाईँले निमलाई प्रयोग गर्न सक्नुहुन्छ। निमलाई चाहे तपाईँले खानु पनि र एउटा निमलाई चाहिँ एउटा सानो आलपिनले अथवा सेफ्टिमिनले सानो प्वाल पार्नु, त्यसपछि त्यसबाट केही केही थोपाहरू निकालेर त्यो दाद भएको ठाउँमा तपाईँले लगाउनु, होइन? निमलाई खाने पनि र लगाउने पनि। त एउटा सामान्य प्रयोग यो हो र साबुन चाहिँ बिल्कुल पनि प्रयोग नगर्नु। त यति तपाईँले काम गर्नुभयो भने दादलाई राम्रो हुन्छ। एकपटक ठिक भइसकेपछि फेरि चाहे त तपाईँले साबुन प्रयोग गर्नु, तर जबसम्म त्यो कम्प्लिट ठिक हुँदैन तबसम्म साबुन चाहिँ प्रयोग नगर्नुहोला। बरु त्यत्तिकै पानीले नुहाउनु। यदि निम छ आसपासमा त निमको पातले नुहाउनु, निम पनि छैन भने पाती छ भने पातीले नुहाउनु पर्टिकुलर त्यो एरियामा, तर साबुन चाहिँ प्रयोग नगर्नु। यसबाट तपाईँले सुक्खा दाँतबाट तपाईँले बच्न सक्नुहुन्छ र निमको प्रयोग अवश्य गर्नुहोला। निमको तेललाई लगाउनुहोला त्यो ठाउँमा दिनमा 2-3 पटक। त्यस्तै श्यामजीको क्वेसन छ, सर कुर्कुच्चा दुखेको को डिटक्स फुट प्याचले काम गर्छ र? गर्छ अवश्य, किनकि कुर्कुच्चा दुख्ने अथवा प्राय प्राय कुर्कुच्चा दुख्ने सामान्यतया युरिक एसिडको कारणले पनि हुन्छ, अथवा तपाईँको शरीरमा टक्सिन्स धेरै हाबी भइरहेछ भने प्राय प्राय कुर्कुच्चा दुख्ने, पैताला दुख्ने यस्तो प्रकारको समस्याहरू भएको हुन्छ। किनकि सामान्यतया तपाईँको पैतालालाई दोस्रा अर्को मुटु पनि मानिन्छ, किनकि मुटुले अशुद्ध रगत पम्प गरिसकेपछि पहिला जाने भनेको नै पैतालामा हो, त्यहाँबाट फेरि रिटर्न भएर फोक्सोमा जाने हो। त फोक्सोमा जानुभन्दा पहिल्यै रगतमा भएको यदि टक्सिन्सलाई, फोहोरलाई तपाईँले फुटप्याचको माध्यमबाट निकालिदिनु भयो भने बेटर हुन्छ, राम्रो हुन्छ, हैन। त त्यसको लागि तपाईँले अवश्य फुट प्याच प्रयोग गर्न सक्नुहुनेछ। त साथमा तपाईँले यदि गानोडर्मा पनि प्रयोग गर्नुभयो, फ्ल्याक्स ओइल पनि प्रयोग गर्नुभयो भने अझै पनि बेटर हुन्छ। त्यस्तै महेन्द्रज्यूको क्वेसन छ, गुड मर्निङ सर, मेरो एउटा प्रश्न छ सर, हस्पिटलमा चेकअप गराउँदा रिपोर्टमा रगत र दिशामा कीटाणु छ, साथै अल्सर पनि देखिएको, यसको लागि कुन सप्लिमेन्ट्स खाँदा राम्रो हुन्छ सर, प्लिज कमेन्ट्समा भनिदिनु होला। 27 तारिकभन्दा पहिले नै बिलिङ गर्नु छ। मैले तपाईँलाई कमेन्ट्समा अलरेडी बताइदिइसकेको छु, कमेन्ट्समा गरिदिएको छु। बाँकी अन्यको लागि पनि जानकारीको लागि नम्बर 1 त रिपोर्टमा रगत र दिशामा कीटाणु छ, मतलब भित्र इन्फेक्सन छ। त इन्फेक्सन छ त इन्फेक्सनको लागि नम्बर 1 त दुनियाँको सबैभन्दा ठुलो एन्टिफङ्गल एन्टिब्याक्टेरियल प्रोडक्ट्सको रूपमा चिनिन्छ निमलाई प्रयोग गर्नु नम्बर 1 त, हैन। त कुनै पनि प्रकारको इन्फेक्सन्सलाई खतम गर्नको लागि यसले काम गरेको हुन्छ। अर्को साथमा त तपाईँले अल्सर पनि भन्नुभएको छ, अल्सर मतलब केही न केही आन्द्रामा घाउ बनिरहेको हुन्छ, त्यो घाउलाई जरैदेखि ठिक गर्नको लागि, घाउलाई निर्मूल पार्नको लागि तपाईँले कुर्कुमिन प्लस पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। त साथमा यदि तपाईँले नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले नोनीलाई पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। त त्यसको अलावा यदि तपाईँको ज्ञात अज्ञात कैयौँ भित्र समस्याहरू हुनसक्छ जुन अहिले हामीलाई स्पष्ट थाहा भएको छैन, यस्तो लाग्छ भने तपाईँले ग्यानोडर्मालाई पनि एड गर्न सक्नुहुनेछ। पर्याप्त रूपमा पानी पिउनुहोला, चिसो पानीबाट बच्नु, मनतातो पानी पिउनु, बडीको टेम्परेचरको हिसाबले तपाईँले पानी पिउनु भयो भने तपाईँलाई बेटर हुन्छ। त्यस्तै राजु रेग्मीजीको क्वेसन छ, सर मेरो दाँतको गिजाबाट रगत आउँछ, त्यसको लागि कुन सप्लिमेन्ट्स प्रयोग गर्ने? दाँतको गिजाबाट रगत आउँछ, त्यसको लागि त नम्बर 1 ज्ञानो पेस्ट प्रयोग गर्न सक्नुहुन्छ। बिहान बेलुका दुवै पटक नै तपाईँले ज्ञानो पेस्टलाई प्रयोग गर्नु। अझै खाना खाएपछि दाँत सफा गर्ने कोसिस गर्नु, अझै नै राम्रो हुन्छ। साथमा तपाईँले दिनमा एक अथवा दुई पटक तपाईँले माउथवासलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। माउथवासलाई तपाईँलाई धेरै चर्याउँदैन भने डाइरेक्टली नै आधा ढक्कन मुखमा हाल्नु, 4-5 मिनटसम्म मुखमा घोलाइ मतलब रिगाइरहनु, त्यसपछि तपाईँले थुक्न सक्नुहुन्छ। थुकिसकेपछि पनि केही समयसम्म तपाईँले मुख कुल्ला नगर्नु, हैन, त्यसलाई सही तरिकाले एब्जर्ब हुन दिनु तपाईँको गिजाहरूमा, त्यसले पनि राम्रो हुनसक्छ। त साथमा दाँत कमजोर हुँदै जान सक्छ, त्यसको लागि तपाईँले नोनी, क्याल्सियम आदि आदि पनि खानको लागि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै शम्भु योगीजीको क्वेसन छ, नमस्कार सर, धेरै थकित अवस्थामा पनि कम्पनी र प्रोडक्ट्सको बारेमा आम डिस्ट्रिब्युटर साथीहरूलाई निरन्तर जानकारी गराइरहनुहुन्छ, धन्यवाद भन्नुभएको छ। अहिले पनि त्यही गरिरहेको छु, मिटिङ सकेर भर्खर थाकेरै बसे हो है, केही छैन, काममा नै मजा आयो भने गजब हुन्छ है, बसेर मजा आयो भने जिन्दगी कष्टमा जानेवाला छ है। सबै मजा अहिले लिनुभयो भने पछि कष्ट आउनेवाला छ, तर यदि काममा मजा लिन थाल्नुभयो भने तपाईँलाई जीवनमा कहिले पनि कष्ट आउँदैन है। त हर कहीँ यो काम आउँछ, जीवनमा हर ठाउँमा यो प्रयोग हुन्छ। हो त्यो कारणले बसेर मजा लिने होइन, कामबाट मजा लिनु। म पनि त्यही गर्ने कोसिस गरिरहेको छु, ठिक छ, तपाईँ पनि त्यही गर्नुहोला। त साथीहरू, यिनै प्रश्नको साथमा यो भिडियो पनि लामो भएको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.